भकुन्डे बेसी आइपुग्नु
भकुन्डे भाइ, भकुन्डे।
भकुन्डे बेसी आइपुग्नु लाग्यो। आइपुग्यो भने नि हुन्छ। धेरै बेला 2-3 किलोमिटर।
कहाँ हो र भाइ झर्ने?
भाइ झर्नु त झुम्का पूर्व जाने हो भाइ, झुम्का।
कहाँ झर्ने बाबु? बर्दिवास? विमान? ए भाइ, विमानको लागि चिन्ता, 3 बजीसम्म तपाईँ निदाउनुहोस् गुरेर।
के लिन आउनुहुन्छ भाइ?
होइन बाबु, तपाईँ लिन आउँदै हुनुहुन्छ क्या त्यही
ए, लिन आउँदै हुनुहुन्छ?
त्यही त,
होइन त त्यही।
गाडी नभए त रातो गर्नुपर्छ।
3 बजे मात्रै आइपुगिन्छ भन्नु, 2:30 3।
म लिनु नआयो भने गाडी भेट्छ, मन्थलीबाट आउने गाडी भेट्छ कि काँक्राभिट्टा जाने भेट्छ।
भेट्छ? कति बेला आउँछ?
चरीकोट मन्थलीबाट आउँछ।
प्याक आउँछ होला नि त।
त्यो त भन्नै सकिन्न, तर अब अहिले सिजन
किन पूर्व जाने गाडी यो गाडीमा चढ्नुभयो त बाबा?
सिजन होइन, इमर्जेन्सी छ। पूर्व जाने अहिले भेट्दैन नि त गाडी, कि त बेलुका कि त गइसक्यो, कि त बेलुका 2-3 बजे
ए गइसक्यो होइन? त्यो 2 बजे आउँछ कि कति बजे आउँछ भन्थ्यो हिजो राणे साहब।
आउँछ। 2 बजे, 2 बजे उताबाट हिँड्छ।
त्यसो गर्दा त किन चाहियो र तपाईँलाई? बाटोमा पूर्व जाने गाडी जहाँ भेटिन्छ त्यहीँ रोकिहाल, चढिहाल्नुहोस्।
होइन, लिन आउनुहुन्छ अरे।
ए हो,
उहीँबाट लिन आउनु। लिन नआएको भए भने गाडी भेट्थ्यो।
लिन आउने भए त बाइक मात्रै भेट्यो भने पनि त्यहाँबाट त 2-3 घन्टा धरान पुगिहाल्छ नि।
राति भन्नाले 5-10 बजे पुग्छौँ।
तपाईँ कहाँ जाने हो भन्नु त? झुम्का? तपाईँ मोटरसाइकलमा आयो भने त्यहाँबाट 3 घन्टा 6 बजे पुग्नुहुन्छ।
हो, 6-7 बजे।
176 किलोमिटर हो इटहरी होइन? त्यहाँबाट के अरे त्यो विमानबाट। तर झिकझाक यस्तै बाटो छ, तपाईँ हिँडेकै होला। बाइकमा लिन आउने भनेको अलमोस्ट बाइकमै त होला मधेसमा होइन?
विमानको बाटो राम्रो छ नि त अहिले।
पिचै पिच छ तर झिकझाक छ क्या बाटो साटो।
त्यताको बाटो कच्ची भएर उताकै सजिलो छ।
सजिलो त सजिलो छ भनेको मतलब तल हाइवे जस्तो सिधा छैन। म एग्रिकल्चर एक्सपर्ट हो भाइ, अहिले पनि म एग्रिकल्चरकै काम गर्न जान आँटेको हो।